यो जेनजी सबै चाहिँ एकजुट हुन किन सकिएन?
त्यो त एउटा विदेशी थ्योरी छ नि, हाम्रो देशमा आज होइन पहिलेदेखि नै यो चिज चलिरहेछ, डिभाइड एन्ड कन्क्योर भन्ने खालको। कस्तो छ भन्दा सबैलाई फुटाइदिने, एउटालाई एकातिर लहरिदिने, अर्कोलाई अर्कोतिर लहरिदिने, अनि सबै एक्लै एक्लै भएपछि त अस्ति त्यो दिन युनिटी थियो देशैभरि र पो यत्रो विद्रोह भयो र सफल भयो, तर आज सबै एक्लै एक्लै भए र यो विद्रोहको मर्मै चाहिँ कसैले नबुझ्ने पनि देखियो र वेस्ट देखियो यो विद्रोही अब चाहिँ। र हिजो भएको विद्रोह त्यही पुरानै पार्टी त्यही पुरानै व्यक्ति आउने हो भने त त्यो विद्रोहको के अर्थ रहेर? जस्तै यी पार्टी बुझ्छु भन्ने पार्टीहरूले कहाँ बुझेको देखियो त? देशैभरि नयाँ एजेन्डा लिएर आऊ, नयाँ चिज गर त कसैले कसैलाई भनेको थिएन। भ्रष्टाचार नगर, सुशासन देशमा कायम गर, हाम्रै पुस्ताको उम्मेदवारहरूको हाम्रै पुस्ताका मान्छेहरूलाई समावेशिता देऊ भन्ने पो कुरा थियो, तर त्यो त कसैले बुझेन।
तपाईँहरू यसरी एक दुईजना गएर संसदमा आवाज उठाएर परिवर्तन हुन्छ जस्तो लाग्छ?
होइन, म त के मान्ने गर्छु भन्दा आगोको झिल्को त एउटै हुनुपर्छ नि, धेरै भएपछि त समस्या भइहाल्छ बरु, एउटै चिज हो। हिजो मदन भण्डारी एक्लै हुँदा सक्ने, बिपी एक्लै हुँदा सक्ने, रवि लामिछाने एक्लै हुँदा सक्ने, बालेन एक्लै हुँदा सक्ने, निर्दोष विक्रम पौडेल एक्लै हुँदा चाहिँ किन नसक्ने, यो पुस्ताले एक्लै हुँदा चाहिँ किन नसक्ने?
तपाईँ उम्मेदवारै हुनुहुन्छ होइन, तपाईँको एजेन्डा चाहिँ के छ यो चुनावमा, विशेष गरी अब 2 नम्बरमा?
अब यस्तो छ, यो देश एजेन्डा र भिजनले चलिरहेको अवस्था छैन, देश एल्गोरिदममा चलेछ हेर्नु होइन। अब एजेन्डा भिजन अब मैले सबै चिज भन्यो भने त हाम्रो ठुल्ठुला पार्टीका नेताहरूले त हाम्रो एजेन्डा चोरिन्छ चोरिन्छ भन्न थाल्नुभयो, उहाँहरूसित केही नयाँ दिनलाई छैन भनेको त म त नयाँ मात्रै दिने हो, मेरो त झन् सबभन्दा सुरुमा चोरिन सक्छ। त्यही पनि म तपाईँलाई दुई तिनवटा चिज चाहिँ एउटा सामान्य चाहिँ मान्छेले बुझ्ने गरेर के भनिदिन सक्छु भन्दा, देशमा एउटा दुईवटा चिजको मात्रै होइन, धेरै चिजको समस्या छ, तर यो सब चिजको समाधान भनेको अहिलेको युग भनेको इकोनोमिक युग हो। खास हाम्रो देश चाहिँ अन्डर डेभलप कन्ट्री अथवा डेभलपिङ कन्ट्री भनिन्छ, त्यसमा पर्छ। हामीलाई अहिले सबभन्दा बढी खाँचो भनेको पैसाको देशमा। हाम्रो भनेको देशको अर्थनीति कसरी सुध्रिन्छ भन्नेमा हामी पहिला लाग्नुपर्छ। र हाम्रो यो शिक्षा प्रणाली जसले चाहिँ मातृभूमि के हो भनेर सिकाउँदैन, जसले चाहिँ विदेश जान बाध्य बनाउँछ, जसले चाहिँ फ्रस्ट्रेट बनाउँछ, त्यस्तो खालको शिक्षा प्रणाली छ। यो दुईवटा चिजमा चेन्ज आउने बित्तिकै यो देशले त्यसै मुहार फेर्छ।
कास्की 2 मा चाहिँ के के देख्नु भएको छ समस्या?
कास्की 2 मा समस्याहरू धेरै छन्, जस्तै हाम्रो छोरेपाटन यता माथि नयाँ बजार साइडको भूमि सुधारका कुराहरू छ, खाली भएका 21का कृषिका माथिका बाँझो जमिनहरूको कृषिका कुराहरू छन्, समस्या धेरै छन् र यसको समाधान पनि छन्। समाधान र उसको चाहिँ मैले अब यहाँ लिस्ट तपाईँहरूलाई सोर्ससहित लिएर आएको छु। अब यो धेरै नै छन्, अब तपाईँलाई कसरी कसरी भनौँ म?
भन्नु, तपाईँलाई जसरी ठिक लाग्छ त्यसरी।
अब यस्तो छ, सामाजिक समस्या भूमि गरिब भूमि सुधारका कुराहरू छन्। जस्तै हाम्रोमा के देखिन्छ भन्नुहुन्छ भने अव्यवस्थित बस्ती भन्ने गरिन्छ, त्यहाँका युवाहरू नै सबभन्दा बढी शोषण भएका अवस्थामा छन्, त्यहाँका युवाहरू सबभन्दा बढी बाध्य अवस्थामा छन्। भनेको विदेश जान, विदेशमा पनि कस्तो देशहरू भन्दा राम्रा देश भन्नेमा डेभलप कन्ट्रीहरूमा होइन कि बाध्य भएर गल्फ कन्ट्रीहरूमा जानुपर्ने अवस्था त्यहीँका मान्छेहरूको बढी छ। अस्ति भर्खर मैले के देखेँ भन्दा भूमि सुधार महासङ्घ यो के के रहेछ उहाँहरूको अव्यवस्थित सङ्घको, हिजोसम्म नगएका एमाले काङ्ग्रेस अथवा अर्को कुनै अमुक राजनीतिक नयाँ पार्टी भन्ने चाहिँ त्यहाँ पुगेछन्, भोट माग्नै त होला, विज्ञप्ति लिएछन्, फोटो खिचेछन्, हिँडेछन्।
भोट माग्न।
आजसम्म त्यहीँ बसेथे, किन समस्याका कुरा गरेनन्? यत्रो समय शासन सत्ता चलाए किन समस्याका कुरा गरेनन्? फोटो हिजो नै खिच्न सकिन्थ्यो, 3 महिना अगाडि फोटो खिचेर समस्याका गफ गरे भए हुन्थ्यो त। आज चुनाव आयो फेरि फोटो खिच्न पुगे भनेको यी त कोही परिवर्तन हुने चेन्ज हुने पक्षमै छैनन्, काम गर्नुपर्छ भन्ने पक्षमा छैनन्। यी चाहिँ मान्छे भुलाउने, एल्गोरिदममा देश चलाउने, एउटा गर्ने बुस्ट गर्ने, त्यही चिज सबैलाई देखाउने, मान्छेलाई वास गर्ने भन्नेमा मात्रै छन्। रियल मान्छेको समस्या के हो, त्यसको समस्याको समाधान कसरी हुन्छ? मान्छेको समस्या त घाँस बाँस कपासमा मात्रै छ। यति चिज चाहिँ जस्तै हाम्रै संविधानमा के लेखेको छ भन्दा शिक्षा र स्वास्थ्य निःशुल्क भनेर लेखिएको छ, तर यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क छ त?
सबैभन्दा महँगो छ।
हो, मैले भनेको ठिक छ, महँगो छ, त्यो पनि ठुलो कुरा भएन। हामीले हाम्रो देशको संविधानमा हाम्रो शिक्षा र स्वास्थ्य महँगो छ भनेर किन नलेख्ने, फ्री किन लेख्ने, त्यो परिवर्तन किन नगर्ने? अनि त्यही लेखेको बनाएको भन्नेहरूले चाहिँ पुरै देश यस संविधानको आधारमा चल्यो भन्ने, अनि सबैले खुलेआम शिक्षा र स्वास्थ्यमै भ्रष्टाचार गरेको देख्ने, अनि यी मुख दर्शक भएर हेरेर बस्ने, अनि हामीले पटक पटक फेरि फेरि यिनकै कुरा चाहिँ पत्याइदिइराख्नुपर्ने, त्यो चाहिँ कसरी हुन्छ? जस्तै कृषिको कुरा गर्नु, हाम्रो 21 क्रिस्तीमा के छ, 21 नम्बर वडामा भन्नुहुन्छ भने यो क्षेत्र आफैमा सबभन्दा बढी बजार भएको क्षेत्र हो हाम्रो क्षेत्र नम्बर 2 चाहिँ होइन।
हो,
त्यसमा अलिकति गाउँ जस्तो अथवा केही कम विकसित भनौँ न, अरू ठाउँको कम्पेरिटिभमा केही कम विकसित भनेको माथि भलाम एरिया 20 उतातिर र यता क्रिस्ती एरिया मात्रै हो। र यो ठाउँको कृषिमा सबभन्दा के भन्छ एग्रेसिभली लागिरहेको अथवा सबभन्दा बढी उत्पादन हुने क्षेत्र पनि त्यही हो।
जस्तै न्यु रोड नयाँ बजार भनेको अलिक बजार क्षेत्र, यो के छन् यिनीहरू चाहिँ व्यावसायिक हिसाबमा बिजनेस हिसाबमा चाहिँ यिनीहरू एग्रेसिभ छन्। भनेपछि यी सबैका लागि अलग अलग चिज चाहिँ अलग अलग एजेन्डा, बिजनेस गर्नेका लागि बिजनेसवाला, कृषिवालाको लागि कृषिवाला। अब कृषिको डाँडामा गएर चाहिँ सोरुम खोल्नुपर्छ गाडीको बाइकको भन्ने खाले कुरा गरेर त भएन, अनि न्यु रोडको बिचमा गएर खेती किसानी गर्नुपर्छ भन्ने कुरा गरेर त भएन। त्यही भएर हाम्रो क्षेत्र आफैमा अलग अलग र अलिक ठुलो भास्ट भएका कारणले यसका चाहिँ एजेन्डा, समस्या र समाधानै फरक फरक छन्। अब यो त रियल यहाँको समस्याको विषयमा भयो। म त फेरि अलिक फरक मान्यता राख्छु अरूले भन्दा। हामी पोखरा त्यही माथि नेपाल, नेपालको पोखरा भनौँ न, आफैमा अलग ठाउँ हो। हामी काठमाडौँको राजधानी पछि यो पर्यटनको राजधानी हो पोखरा। हामीले चाहिँ खास हामीलाई के गरिदिने भनेर गफ गरेन, हामी त अरूलाई के गरिदिने भन्ने गफ गर्नुपर्ने हो खास, बुझ्नु भएन? पोखराले अरूलाई के गरिदिने, अरू ठाउँको बारे के सोचिदिने पोखराले भनेर सोच्नुपर्ने हो। तर हाम्रो अवस्था चाहिँ त्यहाँनिर रहेन। एउटा थ्योरी छ, म तपाईँलाई भन्न चाहन्छु। माखा हुन्छ नि, फ्लाईहरू एउटा डब्बामा राखिदिएर त्यसलाई केही समय लामो समय बन्द गरेर राखिदिएपछि चाहिँ त्यो ढक्कन खोलिदियो भने पनि त्यो माखा त्यहाँबाट उड्दैन र क्या। किन भन्दा त्यसको मेन्टालिटी के बनिसकेको हुँदो रहेछ, यति हो, म योभन्दा माथि जाँदै जान्न, जानै हुन्न। अहिलेको नेताहरूले गरेको भन्दा यी केही पोखरामा केही समस्यै छैन क्या, तर यिनले कस्तो पोर्ट्रे गरिराखन् भन्दा कति धेरै समस्या हो, यो समस्याको समाधान गरिदिने नेता को होला? केही हुँदै छैन। सामान्य जनताको घाँस बाँस कपास, शिक्षा स्वास्थ्यको बारेमा गफ गरेर त यो अरू चिज त जनता आफै सक्षम जनता आफ्नो बारेमा सोच्नलाई। अनि देश कसरी विकास हुन्छ भन्दा जिडिपी बढे होइन, आर्थिक नीति फरक भए बल्ल विकास हुन्छ। हाम्रो आर्थिक नीति कस्तो छ, हाम्रो देशको जिडिपी कुन अवस्थामा छ र यो जिडिपी बढाउनलाई के गर्न सक्छौँ भन्ने गफ चाहिँ कोही नेताले पनि गरेको देखिँदैन। हामी कहाँनिर लाज मान्ने गर्छौँ भन्नुहुन्छ भने ओहो आफ्नो रिसोर्स, जस्तै अरब तेल बेच्न लाज मानेको देख्नुभयो तपाईँले?
छैन।
मलेसिया काठ बेच्न लाज मानेको देख्नुभयो तपाईँले? भने हामी चाहिँ हाम्रो यहाँ भएका जडीबुटी बेच्न, हाम्रो संस्कृति बेच्न, हाम्रो यहाँ भएका काठ बेच्न अथवा अरू चिज बेच्न हामी किन लाज मान्छौँ? यो विश्वको यति सुन्दर देश होइन, खानेपानीको चिज होस्। अब जस्तै अहिले वार भइरहेछ विश्वभरि, के का लागि भयो भन्दा गोल्डका लागि, सिल्भरका लागि, फिजिकल रिसोर्स भन्छ नि त्यसका लागि भइरहेछ। हिजो कुनै अरू चिजका लागि थियो। त्यस्तै अबको 10 वर्षपछि के को लागि वार हुन्छ होला विश्वमा भन्दा खानेपानीको लागि, राम्रो हावाको लागि। त्यो चिज यो विश्वमा कुन चाहिँ देशले दिन सक्छ जनतालाई भन्दा हाम्रो देशले दिन सक्छ। त्यो चिज हामी इन्टरनेसनल बजारमा गएर भन्न सक्ने अवस्थामा छौँ अथवा हाम्रा नेताले त्यो ल्यागत राख्छन् भन्दा राख्दैनन्। त्यही भएर देश आज यो अवस्थामा छ। अनि सबैलाई चाहिँ सोच्नुपर्ने कुरा के हो भन्दा यो देश एउटा गाडी जस्तो हो र यी सबै नेता ड्राइभर जस्ता हुन्। तपाईँ भन्नुहोस्, मलाई र कोही एउटा नेतालाई यहाँ पोखराबाट काठमाडौँ जा भनेर एउटै एउटै बाइक दियो, मैले त्यो बाइक काठमाडौँ 2 घन्टामा पुऱ्याइदिएँ, अर्को कोही व्यक्तिले 3 वर्ष लाएर पुऱ्यायो। तपाईँ भन्नुहोस् भोट कसलाई दिने अथवा त्यो चलाउन कसलाई दिने भन्दा छिटो पुऱ्याउनेलाई चलाउन दिने। नेता कसरी हुन्छ भन्दाखेरि यहाँ भइरहेको चिज त कसैले घरबाट ल्याएर दिनुपर्ने त छैन। हामी कसैको घरमा व्यक्तिगत ल्याएर जडीबुटी दिनुपर्ने, कसैको घरको पानी ल्याएर दिनुपर्ने, काठ दिनुपर्ने त होइन नि त, हामीसँग आफै छ। तर यो भएको रिसोर्सको सबभन्दा म्याक्सिमम् युटिलाइज गरेर यो देशको जिडिपी कसरी बढ्छ भनेर सोच्न सक्ने नेता भएनन्। यहाँ त पार्टीको सिट कसरी बढ्छ, मेरो मामाको छोरा फुपूको छोराले जागिर पायो कि पाएन, भोलि त्यसले मलाई चुनाव लड्ने बेला चन्दा हाल्छ कि हाल्दैन भन्नेमा चाहिँ देश चल्यो। अहिले त देश भनेको त्यहाँ नि छैन, देश त अहिले त एल्गोरिदममा चल्यो, भिजन एजेन्डामा होइन कि एल्गोरिदममा देश चलिरहेछ।